ख्रीष्ट येशूको नाममा जय मसीह तथा नमस्ते। दैनिक भोजनमा यहाँहरूलाई स्वागत म गर्दछु। विषय छ धन सम्पत्ति। हामी धन सम्पत्ति कमाउने बेठिक तरिकाहरू हेर्दैछौँ। हामीले हेरेका थियौँ छल गरेर धन कमाउने। छल धेरै प्रकारका हुन्छन्। व्यवसाय गर्दा पनि छल गर्नुहुन्न। परमेश्वरको वचनले यही कुरा सिकाउँछ। लेवी 19 अध्यायको 35-36 पदमा यसो भनिएको छ, तिमीहरूले नाप्दा, जोग्दा र भर्दा छल नगर्नु। तिमीहरूसँग ठिक ठिक तराजु र ढक र ठिक ठिक नाप र तौलहरू राख्नु। कतिपटक ढक, तराजु बेठिक तरिकाले प्रयोग गरेर मानिसहरूलाई छलिरहेका हुन्छन्। यो परमेश्वरको नजरमा घृणित काम हो। यसैले नाप्दा, जोग्दा, भर्दा ठिक र विश्वासयोग्य भएर काम गर्नुपर्छ। एकपटक त ठग्न सकिएला र यदि पक्राउ पर्यो भने जरिवाना र सजायको भागीदार हुनुपर्नेछ। हामी मानिसलाई छल्न सकौँला र निर्दोषको विरुद्धमा घुस लिएर न्याय बिगार्न सकौँला, तर यसको नतिजा डरलाग्दो हुन्छ। कारण परमेश्वरले निर्दोष, सोझा, विधवा र टुहुरोहरूको पक्ष लिनुहुन्छ। हितोपदेश 17 अध्यायको 23 पदमा भनिएको छ, दुष्ट मानिसले न्याय बिगार्न गुप्तमा घुस स्वीकार गर्छ। बाइबलले न्याय बिगार्ने र घुस लिनेलाई दुष्टको संज्ञा दिएको छ, किनभने परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो। अर्को गलत तरिका छ, त्यो हो नतिर्ने उद्देश्य लिएर अरूसँग सापट लिनु। मानिसहरू बाठा हुन्छन्, सोझा साझाहरूलाई अनेकौं लोभ देखाएर सापट माग्छन्। कतिजनाले धेरै ब्याजको लोभ देखाएर ऋण लिन्छन्, तर भित्री उद्देश्य सापटी लिएको रकम वा ऋण नतिर्ने। यस्ता मानिसलाई पनि परमेश्वरको वचनले दुष्ट भनेर उल्लेख गरिएको छ। भजन सङ्ग्रह 37 को 21 पदमा यसो भनिएको छ, दुष्टहरूले ऋण लिन्छन् तर तिर्दैनन्, तर धर्मी जनहरूले उदारतापूर्वक दिन्छन्। हामी संसारमा छौँ, हामीले मानिससँग व्यवहार गर्नुपर्ने हुन्छ। मलाई कसैको खाँचो छैन भन्न सक्दैनौँ, कारण कतिपटक सानोदेखि ठुलोसम्मका कुराहरू खाँचो पर्न सक्छ। त्यो बेलामा हामीले सापट वा ऋण लिनुपर्ने अवस्था आउन सक्छ, तर हाम्रो नियत सधैँ सफा हुनुपर्छ। जब हामीसँग हुन्छ सापटी रकम वा ऋण तिर्न विलम्ब नगरौँ। कतिपटक हामीसँग भएर पनि नदिने बानी हाम्रो हुन सक्छ। परमेश्वरको वचनले भन्छ, धर्मी जनले उदारताले दिन्छ। हामीमा ठुलो मन हुनुपर्छ। हो, धनी नहौला, तर सांसारिक धनभन्दा हाम्रो चरित्र महत्त्वपूर्ण कुरा हुन सक्छ। हामी प्रार्थना गरौँ। प्रभु येशू, जब हामी संसारतिर हेर्छौँ भने निराश बन्न सक्छौँ, कारण यो संसारमा छल गर्नेहरू जताततै पाउन सक्छौँ। तर हामीलाई तपाईँमा भरोसा गर्न र तपाईँतिर हेरेर जिउन सिकाउनुहोस्, किनभने तपाईँ धर्मी र न्यायी हुनुहुन्छ। हामीलाई तपाईँको इच्छामा हिँडाउनुहोस्। प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा माग्दछौँ, आमेन। सबैलाई अभिवादन तथा जय मसीह। आजको दिन सुखमय बनोस्। यस्तै भिडियो सहजै हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र घन्टीमा थिच्नुहोला। धन्यवाद।